न भुलेर नै भुल्न मिल्ने, न छुटेर नै छुटाउन मिल्ने, न सधैँभरि सँगसँगै मिलिरहन पाउने, न पीडा कम बनाएर बाँच्न नै सकिने। साँच्चै अचम्मको हुन्छ यो मनदेखि मनसम्मको नाता पनि। साथमा रहिरहँदा खुसीको सीमा नै रहँदैन अनि एकछिन बिछोड भइहाल्यो भने पनि फेरि पीडाको सीमा पनि रहँदैन। साथमा भएको पल कहिल्यै पनि नछुटो जस्तो लाग्छ अनि साथमा नहुँदा बिछोडको पीडा एकैचोटि कम भइदिए हुन्थ्यो जस्तो लाग्छ। साँच्चै अचम्मको हुन्छ यो माया भन्ने चिज पनि। साँच्चै अचम्मको हुन्छ यो मायाको एहसास पनि। आज मैले यहाँहरू समक्ष एउटा यस्तै हृदय विदारक कहानी लिएर आएको छु। यो हामी सबैले हेर्न र सुन्नै पर्ने कहानी हो। म अनुरोध गर्दछु कि सबैले यस कहानीलाई अन्त्यसम्म हेर्नुहोला। कहानी सुरु हुन्छ सिबुवा रेलवे स्टेसन, जापान। कहानी हो सन् 1924। सधैँ जसो त्यस दिनमा पनि योजाबुरो युनो नाम गरेका व्यक्ति स्टेसनमा बसिरहेका थिए। उनको दिनचर्या भनेको यही स्टेसनबाट रेल चढेर आफ्नो अफिस जाने अनि साँझ सोही रेल चढेर घर फर्कने। उनी टोकियो युनिभर्सिटीमा म्युजिसियन प्रोफेसर थिए। यसरी नै जाने आउने गर्दै उनको समय बितिरहेको थियो। उनको घरमा श्रीमती, छोरा छोरी र उनी बस्ने गर्दथे। उनीहरूको परिवार निकै राम्रो र सुन्दर पनि थियो। प्रोफेसर यसरी नै केही सोच्दै बसिरहेका थिए स्टेसनमा। यतिकैमा एउटा सानो अनि अति नै प्यारो कुकुर उनको अगाडिबाट दौडियो। ऊ यसरी दौडिरहेको थियो कि उसले आफ्नो बाटो बिर्सेको जस्तो लाग्थ्यो। यस्तो पनि महसुस भइरहेको थियो कि ऊ भौतारिरहेको थियो। ऊ कसैलाई खोज्दै दौडिरहेको पनि थियो। यो सबै दृश्य चाहिँ प्रोफेसर युनोले देखिरहेका थिए। एकछिन त उनीले हेरिरहे, फेरि उनलाई त्यस कुकुर समाउन मन लाग्यो। उनी कुकुरको पछि पछि भागे। केही समयपछि उनले त्यस कुकुरलाई समाउन सक्षम भए। त्यो कुकुर यति प्यारो थियो कि एकै नजरमा उनलाई मन पर्यो। उनले यताउता हेरे, कसैले पनि देखेनन् त्यस ठाउँमा। यति ठुलो भिडमा पनि कसैले वास्ता नगरेको देखेर उनी छक्कै परे एकछिन त। फेरि केही बेर उनले त्यस कुकुरलाई लिएर बसे। फेरि केही समयपछि स्टेसन इन्चार्जकोमा गए। उनले सबै कुरा त्यस व्यक्तिलाई स्पष्टसँग बताए। त्यसपछि प्रोफेसर युनोले भने, यस प्यारो कुकुरलाई यहीँ राख्नुहोस्, यसलाई खोज्दै त पक्कै कोही पनि आउनेछन्, किनकि जसरी यो भौतारिरहेको छ त्यसरी नै यसको मालिक पनि पक्कै भौतारिएको हुनुपर्छ। यति कुरा गर्दै उनीहरू दुवै जनावर राख्ने ठाउँतिर लागे। तर दुःखको कुरा, त्यहाँ त्यस पप्पी राख्ने ठाउँ नै थिएन। त्यसपछि स्टेसन इन्चार्जले युनोलाई भने, तपाईँले यस पप्पीलाई घरमै लिएर जानुहोस्, कोही आयो भने म तपाईँलाई खबर गर्नेछु, यदि कोही पनि आएनन् भने तपाईँ आफैले राख्नुहोस्। यस्तो कुरा सुनेर प्रोफेसर युनो खुसी भए अनि घरतिर लागे। तर बाटोमा उनलाई एउटा याद आयो कि उनको श्रीमतीलाई कुकुर र बिरालोदेखि निकै रिस उठ्छ, उनी मनै पराउँदैनन्। अब के गर्ने होला भनेर सोचमा परे। त्यसपछि उनले निर्णय गरे, केही दिनको लागि हो, जसरी भए पनि फकाउँछु। त्यसपछि उनी घरमा पुग्छन्। श्रीमतीले केही बोल्नु अगाडि नै सबै कुरा स्पष्टसँग बताउँछन्। श्रीमतीले पनि केही दिनको लागि राख्ने अनुमति दिन्छन्। त्यस दिन त्यत्तिकै बित्यो। साँझ परेपछि स्टोर रुमको एउटा कुनामा राखेर सुत्न जान्छन् प्रोफेसर युनो।
समय छिप्पिँदै थियो। उनको आँखामा आसपास पप्पी दौडिरहेको दृश्य आइरहेको थियो। त्यत्तिकै बस्न मनै लागेन। त्यसपछि युनो कुकुरलाई राखेको स्थानतर्फ लागे। बिस्तारै ढोका खोलेका के थिए, पप्पी दौडेर नजिक आयो। केही बेर टोलाइरहे। त्यसपछि त्यसले लिएर टिभी रुमतिर लागे अनि दुवैले भुटेको मकै खाँदै टिभी हेर्न लागे। पप्पी पनि काखैमा थियो। उसले पनि टिभी हेरिरहेको थियो। केही समयमा उनी निदाउन पुग्छन्। उता टिभीको आवाजले श्रीमती बिउजिन्छन् अनि सरासर टिभी रुमतर्फ लाग्छिन्। त्यहाँ आफ्नो श्रीमान र कुकुरलाई देखेर छक्कै पर्छिन्, किनकि त्यहाँ टिभी हेर्दै सुतेका थिए प्रोफेसर। उनी त्यत्तिकैमा आफ्नो रुममा आउँछिन् अनि सुत्छिन्। भोलिपल्ट बिहान आफ्नो श्रीमानसँग माफी माग्छिन्, सोफामा सुतेको अनि नउठाएको मैले भनेर। आज बिहानै प्रोफेसर युनो, कुकुर अनि उनको बच्चाहरू गार्डनमा खेलिरहेका छन्। यस खेललाई टाढाबाट प्रोफेसरकी श्रीमतीले देखिरहेका छिन्। समय भएपछि प्रोफेसर आफ्नो स्कुलतर्फ लाग्छन्, साथमा कुकुरलाई पनि लिएर जान्छन्। बाटोमा कैयौँ मानिसहरूलाई सोध्छन्, कसैले पनि कुकुरको बारेमा केही पनि बोल्दैनन्। उनी सरासर स्टेसनमा पुग्छन् र स्टेसन इन्चार्जलाई भेट्छन्। तर आज पनि केही खबर नै आउँदैन त्यस कुकुरको बारेमा। त्यसपछि युनो आफ्नो स्कुलतर्फ लाग्छन्, साथमा कुकुरलाई लिएरै जान्छन्। उनले आफ्नै क्लासमा लिएर जान्छन्, समय मिलाएर त्यससँग खेल्छन् पनि। साँझ परेपछि रेलबाट घर फर्कन्छन्। फेरि बाटोमा उनले आफ्नो साथीलाई भेट्छन्। ऊ चाहिँ निकै मिल्ने साथी हुन्। त्यस कुकुरको बारेमा सबै कुरा साथीलाई सुनाउँछन् अनि अनुरोध गर्छन् कि तिमीले यसलाई राख। तर उनले पनि सिधै इन्कार गर्छन्। अचानक उनको नजरमा त्यस पप्पीको घाँटीमा बाँधिरहेको पट्टीमा पुग्छ। त्यसमा लेखिएको थियो ह्याचीको। प्रोफेसरले फेरि यसको मतलब सोधिहाले। उनका साथीले भने ह्याचीको मतलब लक्की एट। मित्र, तिमी साह्रै लक्की छौ, किनकि यो तिम्रो साथमा छ। म पूर्ण रूपमा विश्वस्त छु कि यो तिम्रो जिन्दगीको अमूल्य चिज बन्नेछ। बस तिमीले यसलाई छाड्ने काम चाहिँ नगर। यति सुनेपछि युनो अलमलमा पर्छन्। त्यसपछि समय पनि बिस्तारै बिस्तारै बदलिँदै जान्छ। यसरी ह्याचीसँग खेल्ने, उफ्रने इत्यादिमै समय बित्दै जान्छ। प्राय ह्याची प्रोफेसर युनोसँग स्टेसनसम्मै जाने गर्दथ्यो। प्रोफेसर स्कुलतर्फ जान्थे अनि ह्याची चाहिँ आफ्नो घरतर्फ आउँथ्यो। यसरी दिनहुँ ह्याचीको कार्य चाहिँ यही नै हुन्थ्यो। सँगै स्टेसनसम्म जाने अनि साँझ परेपछि फेरि स्टेसनमा लिन जाने, घर फर्किएपछि सँगै खेल्ने। यसरी नै समय बदलिँदै गयो। प्रोफेसरले सबै खेल पनि सिकाए, कैयौँ कुराहरू पनि सिकाए, तर जब उनले बल फाल्दथे त्यस बललाई ल्याउने कार्य चाहिँ कहिले पनि गरेन। यही एउटा कार्य गर्न नसक्दा ह्याचीले प्रोफेसरलाई अलि अन्यलमा पारेको थियो, किनकि सबै जानेको ह्याचीले यो कार्य चाहिँ किन गरेन। यस खुल्दुलीलाई मेटाउनको लागि आफ्नो साथीसँग प्रश्न गर्छन्। साथीले भन्छन्, किन यसले यो खेल सिकेन यो त मलाई थाहा छैन, तर जुन दिन यसले यो कार्य गर्नेछ सायद केही कारणले गर्नेछ, त्यसैले तिमी चिन्तित नबन्नु, समयले अवश्य नै बताउनेछ। यस्तो कुरा सुनेर उनी झन् अन्यलमा परे। समय बिस्तारै बिस्तारै बित्दै गयो।
प्रोफेसरको मनमा कहिलेकाहीँ त्यही कुराले सताइरहन्थ्यो। ह्याचीको अब यो समयसम्म आइपुग्दा घरकै अमूल्य सदस्य बनिसकेको थियो। उसलाई देख्न नपाउँदा सबैहरू आत्तिन्थे। यसरी नै समय बितिरहेको थियो। एक दिन प्रोफेसर स्कुलको निम्ति तयारी भएर निस्कन्छन्। यताउता हेर्छन्, ह्याचीलाई चाहिँ देख्दैनन्। सधैँ उनीभन्दा अगाडि आएर बाटो कुरिरहने ह्याची आज नआउँदा उनी अलि जसम्ममा पर्छन् अनि ह्याची भएको ठाउँतर्फ जान्छन्। ऊ आफ्नै स्थानमा बसिरहेको थियो। आज अलिकति दुखी देखिएको थियो। बिरामी हो कि भनेर चेक गरे उनले, तर केही पनि भएको थिएन। उनले ह्याचीलाई सोधे, म जान लागेको, तिमी मसँगै जाने कि नजाने? फेरि पनि कुनै प्रतिक्रिया नआएपछि प्रोफेसर स्टेसनतर्फ लागे। हतार भएको कारणले उनी सरासर स्टेसनमा गएर ट्रेनभित्र बसिहाले। अचानक उनको नजर स्टेसनमा पुग्यो। त्यहाँ ह्याची उभिएको थियो। उसले आज मुखमा एउटा बल च्यापेर ल्याएको थियो। यो दृश्य देखेर उनी भावुक बने एकछिन। फेरि उनी तुरुन्तै बाहिर आए, ह्याचीलाई अङ्गालो हाले। केही समय बललाई फ्याँक्ने र ल्याउने खेल खेले दुवैले। यस्तो क्रियाकलाप धेरै व्यक्तिहरूले देखिरहेका थिए। अचानक ट्रेन अगाडि बढ्न सुरु गर्छ। त्यसपछि प्रोफेसर पनि रेलभित्र जान्छन्, तर ह्याची चाहिँ खेलिरहन चाहन्थ्यो। यतिकैमा रेल अगाडि बढ्यो। ह्याची पनि रेलको पछि पछि दौडन थाल्यो। यो सबै प्रोफेसरले देखिरहेका थिए। ह्याची आज मसँग केही भन्न चाहिरहेको छ भन्ने महसुस गरिरहेका थिए। यत्तिकैमा रेल टाढा पुग्छ। हेर्दा हेर्दै रेल छुट्टिन्छ। ह्याची भने निराश भएर त्यही ठाउँमा बसिरहन्छ। केही समयपछि घर फर्कन्छ। साँझ परेपछि ह्याची फेरि स्टेसनमा आउँछ। समय पनि हुन्छ, तर प्रोफेसर युनो भने आइपुग्दैनन् आज। ऊ त्यही ठाउँमा बसिरहन्छ। बिस्तारै बिस्तारै सुनसान हुन्छ स्टेसनमा, तर पनि प्रोफेसर भने आउँदैनन्। यसरी पुरै रात स्टेसनमा बसिरहन्छ ह्याची। उता प्रोफेसर स्कुलमा पढाइरहेका हुन्छन्। बिस्तारै बिस्तारै उनको शरीरमा केही समस्या आइहाल्छ। उनी यत्तिकैमा जमिनमा ढल्छन्। केही बेरमा उनको मृत्यु पनि हुन्छ अनि उनको अन्तिम संस्कार त्यहीँबाट गरिन्छ। यो सबै कुरा ह्याचीलाई भने थाहा हुँदैन। प्रोफेसरको भाषाको अलावा अरू कसैको पनि भाषा बुझ्दैनथ्यो। त्यसैले उसले अब त्यही स्टेसनको अगाडि बस्न थाल्यो। कैयौँ मानिसहरू आउँछन्, सम्झाउँछन्, बुझाउँछन्, तर ऊ भने बुझ्दैन। ऊ मात्र प्रोफेसरको पर्खाइमा बसिरहन्छ। बिस्तारै बिस्तारै यो खबरले लोकल एरियामा सनसनी मचियो। त्यसपछि सबैले खानेकुरा ल्याएर खुवाए। कैयौँ व्यक्तिहरूले लैजान चाहन्थे ह्याचीलाई, तर ऊ भने जान नै चाहेन। यसरी उसको पर्खाइको दिनहरू बढ्दै बढ्दै गयो। यसरी पर्खिँदै कैयौँ मौसमहरू बिते। गर्मीको समयमा गर्मी नै भएन उसलाई। हिउँले चुर्लुमै ढाकिँदा पनि उसलाई चिसो पनि भएन। कैयौँ पटक नयाँ पात पलाए, कैयौँ पटक फुल भुइँमा खसे, कैयौँ पटक ती पर्खाइका आँखाहरू झिम्किए, तर कहिल्यै भने थाकेनन्। ती पर्खाइमा हेरिरहेका आँखा, उसका ती पर्खाइको दर्दनाक अवस्था देखेर कैयौँ मानिसहरूले उपचारको लागि अस्पताल लगे, तर फर्किएर फेरि त्यही ठाउँमा आयो। ऊ आफ्नो पर्खाइको समयलाई अलिकति पनि गुमाउन चाहँदैनथ्यो। उसको मनमा आशा अझै जीवित थियो। प्रोफेसर पक्कै आउनेछन् एक दिन अनि मसँग खेल्नेछन्। बस यसरी नै उम्मिदमा उसको जिन्दगी बित्दै गयो। उसले पुरै 9 वर्षसम्म आफ्नो मालिकलाई कुरेर बसिरह्यो। त्यस ह्याचीको मन कहिल्यै पनि बदलेन। सबै मानिसहरू अचम्ममा परिरहेका थिए। अनि एक दिन फेरि त्यो दिन आयो। उसको वर्षौंको पर्खाइमा रहेको अधुरो इच्छा पुरा हुन गइरहेको थियो। ऊ प्रोफेसर युनोसँग खेल्न चाहन्थ्यो। ऊ प्रोफेसरको अगालोमा गाभिन चाहन्थ्यो। फेरि उही दिनको पर्खाइमा थियो, प्रोफेसरलाई भेटौँ अनि उनीसँगै अगाडि पछाडि घुम्न पाऊँ। उसको मनमा यही इच्छा थियो। मानिसको भिडभाड निकै थियो। सबै मानिसहरू आफ्नै गन्तव्यमा दौडिरहेका थिए। यता ह्याचीको पनि अवस्था निकै गम्भीर थियो। शरीरमा घाउ पनि निकै बढेको थियो। यतिकैमा एकजना डाक्टर त्यहीँ आइपुग्छन्। उनले ह्याचीको शरीरमा चेकअप गर्छन्, तर आज उसको मुटु नै रोकिन पुगेछ। उसको अनुहारमा पर्खाइको ठूलो थकावट देखिएको थियो। अलिकति मुस्कुराएको पनि थियो, तर सधैँको निम्ति यस दुनियाँबाट बिदा पनि भएको थियो। यसरी एक कुकुरले आफ्नो मालिकको निम्ति आफ्नो पुरै जिन्दगी समर्पण गरिदियो। यसरी एक स्टेसनबाट सुरु भएको कहानी त्यही स्टेसनमा पुगेर अन्त्य भयो। केही समयपछि त्यही स्टेसन अगाडि प्रोफेसर युनो र ह्याचीको शालिग निर्माण गरियो। यसरी एउटा कुकुरले आफ्नो वफादारको अनि मायाको सबुत छाडेर गयो। आज सायद ह्याची र प्रोफेसर युनो त्यस दुनियाँमा सँगै खेलिरहेका छन् होला। आउनुहोस्, यही प्रार्थना गरौँ।